दशाहं सावमाशौचं ब्राह्मणेषु विधीयते क्षेत्रियेषु दशद्वय च पक्षं वैश्येषु चैव हि शूद्रेषु मासमाशौचं सपिण्डेषु विधीयते नैशं वाकृतचूडस्य त्रिरात्रं परतः स्मृतम्। जुठो सपिण्डी कहिलेसम्म हुन्छ भने ब्राह्मणलाई 10 दिन लाग्दो रहेछ जुठो, 10 दिन भएपछि सपिण्डी गर्न पाउने। क्षेत्रीयले 10 द्वे च, 10मा 2 दिन थपेर 12 दिनमा, वैश्यले पाक्षिक 15 दिनमा, शूद्रले 1 महिनासम्म जुठो बार्नु भनेको छ। अब ब्राह्मण वैश्य शूद्र भनेर कसरी छुट्याउने? यहाँ शास्त्रको भनाइ र हाम्रो गाउँघरमा चलाएको चलन चल्तीको भनाइ फरक छ। हामी जन्मजात जात मान्छौँ, तर शास्त्रले कर्मले जात मान्छ। कर्म शूद्रको गर्यो भने त्यो शूद्र ब्राह्मणकै घरमा जन्मिएको भए पनि कर्म ब्राह्मण अनुसार कर्म गर्छ भने त्यो शूद्रको घरमा जन्मिएको भए पनि त्यो ब्राह्मण शास्त्रले मान्छ। तर हामी त्यो फलानुको घरमा जन्मिएको त्यो शूद्रै मान्नुपर्छ भन्नेमा हाम्रो गाउँठाउँको समाज चाहिँ यो पनि सुधार्न योग्य पर्ने कुरा हो। तर अब जो नीति नियम सिद्धान्त अपनाउँदैन त्यो शूद्र हो। छोटो भाषामा भन्नुपर्दा जो नीति नियम सिद्धान्त खानपान रहन सहनमा कमजोर छ त्यो शूद्र हो। जो नीति नियम सिद्धान्त खानपान रहन सहनमा उत्कृष्ट छ, विवेकी छ, त्यो ब्राह्मण हो। त्यति हो फरक। त्यसो भएको हुनाले जसले सिद्धान्त नीति सिद्धान्त अपनायो त्यो पवित्र भयो, यति कुरा मैले भने। तर यो सपिण्डीको अधिकार पनि त्यही अनुसार पवित्र ब्राह्मण हुन्छ, उसलाई 10 दिन बार्दा हुन्छ, 10 दिन अशुद्ध रहने हो। क्षेत्री 12 दिन रहने हो, वैश्य 15 दिन रहने हो, शूद्र 1 महिनासम्म अशुद्ध रहन्छ। यही सुतकको बच्चा जन्मिँदाखेरि पनि यही नियम लागू हुन्छ, जुठो पर्दा पनि यही नियम लागू हुन्छ। अब 11औं 12औं आदि जो क्रिया गरिसकेपछि जो हामी सपिण्डी गर्छौँ, सपिण्डी गरिसकेपछि त्यो जुठो रहँदैन। तर हाम्रो यहाँ चलन के छ, वर्ष दिनसम्म बार्ने हुन्छ। माछा मासु खाइरहेको हुन्छ, कसैले दही बार्यौँ भन्छन्, कोही दुध बार्यौँ भन्छन्। जो बार्नुपर्ने चिज हो त्यो खाइरहेको हुन्छ, जो नबार्नुपर्ने, जो खानुपर्ने चिज हो त्यसलाई बारेको हुन्छ। अस्ति भर्खरै मैले कैलालीमा कथा गर्दाखेरि देवी पुराणको कथा त्यहाँको वडा अध्यक्ष अतिथिको रूपमा बोलायौँ। उनले भने म त मञ्चमा जान्न गुरु, किन भन्दा मैले 45 दिन बारेको छु, आमा बित्नु भएको छ। ठिकै छ त, त्यसो भए अब तपाईँको आफ्नो गाउँठाउँको चलन, छोराले फेरि 1 वर्ष राख्न पाउँछ यदि नीति नियममा बस्छ भने, त्यसलाई पुनरावृत्ति भन्छ। अब त्यहाँ पिण्ड प्रदानको विधि के हुन्छ? मलिन षोडशीमा 16 पिण्ड, मध्यम षोडशीमा 16 पिण्ड, उत्तम षोडशीमा 16 पिण्ड। उत्तम षोडशीका 16 पिण्ड प्रदान गरिसकेपछि सपिण्डी हुन्छ। सपिण्डी भइसकेपछि जुठो सकियो। तर कुनै पुत्रले म वर्ष दिनसम्म यसलाई पुनरावृत्ति गर्न चाहन्छु भनेपछि उत्तम षोडशीका 16 पिण्ड जो हुन् त्यो प्रत्येक महिना पक्षमा उनमासिक त्रैमासिक आदि मिलाएर वर्षमा 16 पिण्ड पुनरावृत्ति गर्ने प्रक्रियालाई वार्षिक बारेको हुने हुन्छ। तर जुठो चाहिँ सबैलाई लाग्दैन, त्यो व्यक्तिलाई मात्र लाग्ने हुन्छ। अब फलानो पल्लो घरको दाई बित्नुभएको, भतिजाले वर्षी बारेको छ, मेरो घरमा हुन्न भन्छ, वर्षभरि पुण्य कर्म गरेको हुन्न, त्यही बिचमा अर्को मर्यो भने गर्नुपर्ने पुण्य त फुत्क्यो नि। त्यसैले शुभ कार्य जति सक्दो गर्ने हुन्छ, अशुभ कार्य जति सक्दो छोटो बनाउने हुन्छ। पुण्य कर्म जति गर्न पाउनुभयो त्यति तपाईँलाई फाइदा हो, किनभने यहाँ कति बेला कसको के हुने हो त थाहा हुँदैन नि त। अहिले कथा गर्दैछु, 5 मिनटपछि मेरो के हुने हो मलाई थाहा छ? छैन नि। त्यसो भएको हुनाले सपिण्डीमा हवन, पञ्चायतन पूजा सबै भइसकेका हुन्छ, वेद मन्त्र वेद पढिसकेको हुन्छ, अनि के बाँकी रह्यो? अनि ती वडा अध्यक्षले के गरे भने मञ्चमा आएनन्, तर अर्को दिन हेरेको त्यही नजिकै एउटा देउडा चलेको थियो, त्यहाँ त मदिरा पिएर मजाले देउडा खेलिरहेको थियो। मैले भने बाबा भगवानको मञ्चमा आए त के नराम्रो हुन्थ्यो त, भले उनकै पितृ सन्तुष्ट हुन्थे। जुठो परेको बेला पनि पुराणका आदिका कथाहरू सुन्यो यदि भने पितृ तरण तारण हुन्छ, पितृलाई असर हुँदैन। यहाँ उल्टो कुरा सिकाइएको छ। गरुड पुराण पुराण होइन र? अनि गरुड पुराण लाउन हुने, अरू लाउन नहुने हुँदैन हो। श्रृङ्गार नगर्ने, टिको टालो नगर्ने, उत्सव नगर्ने हो। तर बसेर भगवानको नाम स्मरण गर्न पनि मिल्छ। यतिसम्म पनि अधिकार दिन सकिन्छ। कुनै कोही भक्त छ, आजीवन अष्टप्रहर कसैले पूजा गर्छ भने, आठै प्रहर कसैले भक्ति गरेर भगवानको सेवा गर्छ भने उसको घरमा जुठो पर्दा पनि त्यो अष्टप्रहरको सेवा नरोक्नु भन्छ शास्त्रले। पितर आफ्ना पिताभन्दा त त्यो ईश्वर सर्वश्रेष्ठ होला नि। ईश्वरको उपासना छोड्न योग्य चिज, त्याग्न योग्य चिज होइन। पितृ तार्दिने कर्म पनि उसैले गर्ने हो। त्यसो भएको हुनाले हामी पुराण सुन्न अब गाउँमा जुठो परेको होला कसैलाई, कसैको वार्षिकी होला, कोही 45 दिनमा होलान्, कोही वार्षिकमा होलान्, त्यहाँ हामीले जान हुँदैन भन्ने कुरा छ। होइन, जान आउन हुन्छ। झन् भागवत त झन् पितृ उद्धारक ग्रन्थ हो। केही गरेर नतरेको पितृ भागवत गरेर गर्छ। जुनसुकै पुराणको कथा पनि, जो काशी प्रयाग जस्ता तीर्थहरू त मान्छेले बनाएको हो, यी त भगवानका वाणी हुन्। मैले अघि एउटा श्लोक भने, यत्राच्युत द्वार कथा प्रसङ्ग, जहाँ कथा प्रसङ्ग हुन्छ त्यहाँ सबै तीर्थ नदी नाला सब समावेश भएका हुन्छन्, आएका हुन्छन्। त्योभन्दा ठुलो अर्को प्रयाग, योभन्दा ठुलो प्रयाग अर्को हुने कुरा छैन। त्यहाँ त किन जान्छौँ भने केही देखिन्छ, बुझिन्छ, रमाइलो हुन्छ, त्यत्तिकालाई प्रयाग। कथारूपी गङ्गामा नुहाउनुहोस्। जलरूपी गङ्गा त फोहोर पनि हुन्छ, किचड पनि बगाउँछ, मैलो पनि बगाउँछ। कथारूपी गङ्गामा मैलो किचड केही पनि हुँदैन, सबै खान योग्य, प्रयोग गर्न योग्य चिज हुन्छ। त्यसैले अब सपिण्डी गरिसकेपछि यहाँहरूलाई पूजापाठ गर्ने अधिकार पनि हुनुपर्छ। अब यो खानेपिने कुराको विषय छ, कहीँ अघि नै भने कहीँ नुन खान्छ, कहीँ खाँदैन। अब यो विषयमा म बोल्दैन, तपाईँहरूको आफ्नो आफ्नो चालचलन छ, बोलेर फाइदा छैन, नराम्रो लाग्न सक्छ। तर नुन पनि सिधे नुन हुँदा खाँदासम्म त मान्ने हुन्थ्यो, तर जथाभावी जो नुन हुन्छ त्यो नुन तपाईँहरू महाराष्ट्रतिर समुद्री एरियातिर जानुहोला, कसरी बन्छ? तपाईँ हाम्रो यहीँबाट बगेको कचेरा समुद्रमा जम्मा हुन्छ, त्यहीँबाट नुन बन्ने हो। त्यसैले पवित्रता रहनका लागि नुन खानु हुँदैन। नुनको अर्को पनि कारण छ, त्यसमा यी मेडिकल साइन्सका कुराहरू पनि छन्। सोडियमको मात्रा, क्याल्सियमको मात्रा नुनमा पाइन्छ, तर त्यो 5 ग्रामभन्दा बढी खायो भने बढी हुन्छ। फेरि 24 घन्टामा 5 ग्रामभन्दा बढी खान हुँदैन, एकदम कम खाने हो नुन। तर यहाँ त जिब्रो फुट्ने गरी नुन हाल्छ, चटपटेमा त झन् कुरै छोडिदिनुहोस्, खुर्सानी र नुन होइन। बोलो जय श्री कृष्ण।